नमस्कार सबै मेरा साधकहरूमा, म तपाईहरुकै प्राणायाम टिचर शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योग सूत्र 2.49, स्पेसली प्राणायाम सम्बन्धी योग सूत्र हो 2.49, त्यो सम्बन्धी एउटा सानो भिडियो तयार गरेको छु। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा पनि फाइदा लिन पनि सक्नुहुनेछ। अब आजको टपिक्सतर्फ सुरु गरौँ। स्पेसल्ली मैले तपाईहरुलाई योग सूत्रबाट सुरु गर्न चाहन्छु। तस्मिन सति श्वास प्रश्वास यो र गति विच्छेदः प्राणायाम। स्पेसल्ली इन this special यो योग सूत्रमा चाहिँ तस्मिन सति भनेको चाहिँ जब हामीले आसना गरिसकेपछि हामीले आसना गर्नुभन्दा पहिला गर्न पाइँदैन प्राणायाम। त्यही भएर मैले तपाईहरुलाई पटक पटक भन्ने गर्छु, सब आसना स्पेसल्ली रिल्याक्सेसन योगा पोस्चर अथवा सब आसना गरिसकेपछि तस्मिन सति श्वास प्रश्वास, त्यसपछि सास लिने, लामो सास लिने, लामो सास फालिदिने र सासलाई चाहिँ श्वास प्रश्वास यो र गति, यो श्वास प्रश्वासको गतिलाई विच्छेद गरिदिने भनेको स्टप गरिदिने, विच्छेद प्राणायाम मिन्स जुन विच्छेद गर्ने काम गरिन्छ त्यसलाई चाहिँ हामीले प्राणायाम भनेर भनिएको छ। त्यही भएर चाहिँ तपाईँले यसलाई मैले यहाँ एज अ यसको डिफाइन भन्दा पनि मैले कसरी गरिन्छ भन्ने कुरा बुझाउने छु। यसमा चाहिँ स्पेसल्ली पूरक, रेचक, कुम्भक र शून्यक यिनी प्राणायाम चारवटा प्राणायामहरूको बारेमा चाहिँ योगसूत्र पतञ्जलिमा व्याख्या गरिएको छ। लामो सास लिनेलाई हामीले पूरक भनिने गरिन्छ, पूरक प्राणायाम। लामो सास फाल्नेलाई भनिन्छ रेचक प्राणायाम। फेरि सासलाई बाहिर रोकेर राखिन्छ भने त्यसलाई हामीले शून्यक प्राणायाम भनिन्छ। फेरि सासलाई भित्र रोकेर राखिन्छ भने त्यसलाई हामीले भनिन्छ अभ्यन्तर कुम्भक, आन्तरिक कुम्भक अर कुम्भक भनेर भनिन्छ। यी सबै चिजलाई चाहिँ योग ऋषि पतञ्जलिले चाहिँ यहाँ व्याख्या गर्नुभएको छ। यसलाई चाहिँ गर्दा हामीले यो अनुलोम विलोम गर्दा पनि हामीले अथवा स्पेसल्ली नाडी शुद्धि प्राणायाम गर्दा पनि हामीले गरिन्छ। नाकबाट सास लिने सास फाल्ने गरेर नर्मलबाट पनि गर्न सकिन्छ। लामो सास ल्याउन सकिन्छ। लामो सास लिने, जस्तै सास लिँदा सास लिनुहोस्, 1 2 3 4 5 6 7 8 9 10, यस्तै गरेर सास लिन सिक्नुहोस् है। पहिला लामो सास लिन सिक्नुहोस्, बिस्तारै बिस्तारै दिन प्रतिदिन तपाईँ लामो सास लिन सिक्नुभयो भने फेरि लामो सास फाल्न सिक्नुहोस्। पहिला रेच कुम्भक के अरे पूरक सिक्नुहोस्, त्यसपछि लामो सास फालिदिन सिक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। जति तपाईँहरूले सास लामो लिने लामो सास फाल्ने गर्नुहुन्छ त्यति हाम्रो फोक्सोको युज बढी हुन्छ। हाम्रो फोक्सोको बल्ल मात्रै 60% काम हुन्छ भने हामीले 100% इफिसियन्सी बढाउनको लागि चाहिँ यी प्राणायामहरू गर्ने गरिन्छ। लामो सास लिने र लामो सास फाल्नेमा चाहिँ तपाईँहरू अभ्यस्त हुनुभयो भने फेरि कुम्भक लगाउन सक्नुहुनेछ। यदि कुम्भकहरू फेरि hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease, latest operation, sciatic pain, back pain, यदि कुनै समस्याहरू छन् भने चाहिँ यसलाई एभोइड गरिदिनु होला। खाना खाएको पेटमा पनि नगरिदिनु होला, पेटमा ग्याप भएको अवस्थामा गर्नुहोला। र अब यसलाई मैले तपाईँलाई आन्तरिक कुम्भक सिकाउँदैछु। लामो सास लिनुहोस्, 1 2 3 गर्नुहोस् र भित्र सास रोकेर राख्नुहोस्, 1 2 3 4 5 6, फेरि सास फालिदिनुहोस्, 1 2 3, सासलाई बाहिर रोकेर राख्नुहोस्, 1 2 3 4 5 6, फेरि सास लिनुहोस्, 1 2 3, होल्ड your breath गर्नुहोस्, सास लिनु, 1 2 3 4 5 6, सास फाल्नुहोस्, 1 2 3, सासलाई बाहिर रोकेर राख्नुहोस्, 1 2 3 4 5 गर्नुहोस्, सास लिनुहोस्, 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6, सास फालिदिनुहोस्, 1 2 3। यस्तैलाई रेसियोलाई बढाउन सक्नुहुन्छ। पहिला 3:2 अथवा डबलको रेसियोमा गर्नुहोस्, त्यसपछि ट्रिपलको 4 गुणाको गर्न सक्नुहुन्छ। स्पेसल्ली अब यसलाई चाहिँ हामीले अनुलोम अथवा यसलाई हामीले नाडी शोधनमा पनि युज गर्न सकिन्छ। जस्तै यहाँबाट हामीले सास लिने 3 सेकेन्डसम्म सास लिनुहोस्, 1 2 3, होल्ड गर्नुहोस्, 1 2 3 4 5 6 गर्नुहोस्, सास फालिदिनुहोस्, 6 7 8 9 10 11 12 गर्नुहोस्, सास फालिदिनुहोस्, 1 2 3 4 5 6। फेरि सास लिनुहोस्, 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6 7 8 9 10 11 12। सास फाल्नुहोस्, 1 2 3, फेरि सास लिनुहोस्, 1 2 3। यस्तै गरेर तपाईँले रेसियोमा ध्यान दिनु होला है। सुरु सुरुमा तपाईँले इक्वल इक्वल रेसियो गर्नुहोस्, 3 सेकेन्ड 3 सेकेन्ड 3 सेकेन्ड गर्ने, त्यसपछि फेरि डबल गरिदिने, ट्रिपल गरिदिने। खास योग ऋषि पतञ्जलीका अनुसार चाहिँ सास लिने 3 सेकेन्डसम्म, सास रोक्ने 12 सेकेन्डसम्म, फेरि सास फालिदिने 6 सेकेन्डसम्म, भनेको 1:4:2 को रेसियोमा चाहिँ गर्ने गरिन्छ। तपाईँले यही अनुसार चाहिँ यो कुम्भक रेचक प्राणायाम, यी चारवटा प्राणायामहरूलाई एकै समयमा गर्नुहोला। यही डेफिनेसनमा भनिएको छ। त्यही भएर चाहिँ तपाईँले सास लिने र फाल्ने, लामो लामो सास लिने फाल्ने मात्रै प्राणायाम होइन कि स्पेसल्ली विच्छेद भनेको चाहिँ सासलाई रोकेर राखिदिने अथवा बाहिर रोक्ने अथवा भित्र रोक्ने, यी विच्छेदलाई हामीले स्पेसल्ली प्राणायाम भनिएको छ। तपाईँले आफूले पनि यो सानो अभ्यासलाई चाहिँ अभ्यास गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, okay, have a nice day, bye bye.